बैबाहिक बलात्कार मुद्दामा न्यायाधीश गिरीलाई 7 वर्ष कैद र 3 लाख जरिवाना। काठमाडौँ जिल्ला अदालतले न्यायाधीश भुवन गिरीलाई बलात्कारको मुद्दामा 7 वर्ष कैद र 3 लाख जरिवानाको फैसला सुनाएको छ। यसअघि नै दोषी ठहर गरिसकेको जिल्ला अदालत काठमाडौँका न्यायाधीश दुर्गाबहादुर भुसालको इजलासले सोमबार गिरीलाई सजाय निर्धारण गरेको हो। जिल्ला अदालत कपिलवस्तुमा न्यायाधीश रहेका गिरी विरुद्ध उनकै पत्नी आरती रावलले गत वर्षको वैशाख 19 गते मुद्दा दायर गरेकी थिइन्। मुद्दा अघि बढेपछि निलम्बित गिरीलाई सर्वोच्च अदालतले चैत्र 21 गतेको आदेशले थुनामा पठाएको थियो। उनले गत वैशाख 3 गते जिल्ला अदालतमा आफै उपस्थित भएर आत्मसमर्पण गरेका थिए। रावल र गिरीले 2075 सालमा विवाह गरेका थिए। आफूलाई बन्धक बनाएर कुटपिट, घरेलु हिंसा, यौन शोषण र हिंसा अप्राकृतिक मैथुन गरेको भन्दै रावलले पति विरुद्ध 2079 मङ्सिर 2 मा कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। कपिलवस्तु जिल्ला अदालतले चैत्र 20 गते गिरी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यही क्रममा गिरीले 2079 चैत्र 27 गते रावलको सामाखुसी स्थित डेरामा पुगेर बलात्कार गरेको भन्दै पत्नी रावलले जिल्ला अदालत काठमाडौँमा बलात्कार कसुरमा मुद्दा दायर गरेकी थिइन्। पतिबाटै बलात्कार भएको मुद्दा किनारा लगाउन अदालतले ढिलासुस्ती गरेको भन्दै उनी 2080 असार 10 देखि 2 महिनासम्म अनसन बसेकी थिइन्। उनले 2080 माघ 1 देखि दोस्रो चरणको अनसन थालेकी थिइन्। सरकारले घाँस, बाँस, कपास र जीविकोपार्जन सहितको पीडित राहत सहायता उपलब्ध गराउनु पर्ने भन्दै अनसनरत थिइन्।